नमस्कार, हाम्रो अभियानको यो नयाँ अङ्कका साथ उपस्थित भएका छौँ। स्थानीय विकासमा दिगोपनाको अभ्यास हामी यो कार्यक्रम मार्फत खोजिरहेका छौँ। सदा जस्तै आज पनि हामी कार्यक्रमको पहिलो खण्डमा एचआइभीका सवाल प्रस्तुत गर्नेछौँ। यसैगरी विपद जोखिम न्यूनीकरणको सवाल र स्वयंसेवी अभियान बारेको रिपोर्ट पनि कार्यक्रममा देखाउनेछौँ। दर्शकवृन्द, गत जुन 26 अर्थात् असार 11 गते विश्वभरि नै लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस विविध कार्यक्रम गरी सम्पन्न गरियो। लागु औषधको प्रयोगले एचआइभीको जोखिम बढाउँछ। हामीले यही सन्दर्भ पारेर एचआइभी तथा लागु औषध प्रयोगको उच्च जोखिममा पर्न सक्ने समूह अन्तर्गत लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको विचारलाई कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। प्रस्तुत छ यो रिपोर्ट। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासङ्घकी कार्यक्रम संयोजक सिमरन शेरचन आफ्नो समूह लागु औषध प्रयोगको जोखिममा पर्न सक्ने कारणहरू बताउँदैछिन्।
इन्जेक्ट गर्ने त्यति नभए तापनि अब हामी ड्रगको युजमा लागु पदार्थ भन्ने बित्तिकै रक्सी सेवन, अब विड्सहरूको कुरा हुन्छ होइन, त्यो खाने साथीहरू चाहिँ थुप्रै छन् होइन, जसको कारण चाहिँ उहाँहरू चाहिँ अनकन्सियस भएर अनसेफ सेक्स हुने अनसेफ सेक्स प्र्याक्टिस हुने केसेसहरू चाहिँ थुप्रै छ। पारिवारिक कारण पनि हुनसक्छ र सामाजिक कारण पनि हुनसक्छ र अर्को कुरा व्यक्ति स्वयं पनि हुनसक्छ होइन, किनभने एज अ एलजिबिटिआई भन्ने बित्तिकै अब एचआइभीको जोखिममा परेको समुदाय भन्ने बित्तिकै एमएसएम, एमएसडब्ल्यू र डिजीको कुरा आउँछ होइन। उनीहरू चाहिँ अब एउटा आफू डिस्क्लोज भइसकेपछि अथवा समाजले आफूलाई नस्वीकार्दाखेरि जुन अनि पारिवारिक स्वीकार्यता नहुँदा चाहिँ उनीहरू आफैमा डिप्रेसन हुन्छ। अनि मान्छेले डिप्रेसनमा परिसकेपछि एक्लोपनलाई एउटा भुल्नको लागि पनि मान्छेहरू हाम्रो साथी समुदायको साथीहरू चाहिँ त्योतर्फ चाहिँ धकेलिरहेको अवस्था छ।
यदि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि गरिने सामाजिक विभेद र लाञ्छनाहरू कम गर्न सक्ने हो भने एचआइभीको जोखिम स्वतः कम हुने उनको विचार छ।
झट्टै हेर्दा तपाईँहरूलाई के जस्तो लाग्दैन, तर पनि समाधान भनेको घरबाट सुरु हुनुपर्छ र घरबाट सुरु भएर समाज, समाजबाट राष्ट्रमा हुनुपर्छ। एउटा घरमा एउटा फ्यामिलीमा एउटा एक्सेप्टेन्स लेभल बढ्यो भने पनि उनीहरू त्यो जोखिममा धकेलिने चान्सेस एकदम कम हुन्छ। सोसाइटीबाट त्यस्तै किसिमको अपर्च्युनिटीहरू दिए पनि उनीहरू जुन किसिमको हाई रिस्क बिहेभियरमा लाग्नुपर्छ त्यो पनि जोखिम न्यूनीकरण हुन्छ। र अब अर्को कुरा स्टेटले हाम्रो अधिकार, हाम्रो संरक्षणको लागि त्यसै किसिमको कार्यक्रम अवसरहरू ल्याइदियो भने पनि यो कुराहरू चाहिँ मिटिगेट हुन्छ जस्तो मलाई लाग्छ।
नीलहिरा समाजकी कार्यकारी निर्देशक मनिषा ढकालको विचार पनि सिमरनको जस्तै छ।
एलजिबिटिआई साथीहरूको धेरैजना साथीहरू जुन हामी छौँ होइन, हाम्रो एकाङ्की जीवन हामी बाँचिरहेको, त्यसले गर्दाखेरि त्यसमा चाहिँ प्यारेन्ट्सको रेखदेखहरू अनि फ्यामिलीको सपोर्टहरू नभएको कारणले गर्दाखेरि चाहिँ होइन, अब हाम्रो लाइफ यही हो, कसैको पनि माया छैन, सपोर्ट पनि छैन र त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू दिमागमा आउने, त्यसले गर्दाखेरि मेन्टल्ली रूपमा नै अलिकति डिस्टर्ब हुने र त्यही कारणले गर्दाखेरि चाहिँ अब लागु पदार्थको दुर्व्यसनीहरूमा परेको कारणहरू चाहिँ, रिजनहरू चाहिँ त्यो छ। जति लागु पदार्थको जोखिममा पर्न गइसकेको साथीहरूलाई चाहिँ कसरी चाहिँ पुनर्स्थापना गरेर चाहिँ त्यहाँबाट चाहिँ अलिकति अर्कै लाइफमा डाइभर्ट गर्ने भन्ने कार्यक्रमहरूको चाहिँ ग्याप्स चाहिँ छ होइन। हाम्रै संस्थाभित्र पनि ग्याप्स छ। जस्ट एउटा सानो अवेरनेसको कार्यक्रमले मात्र यो पर्याप्त हुँदैन जस्तो मलाई लाग्छ। जस्तो तपाईँले भन्नुभयो 26 जुनमा चाहिँ इन्टरनेसनल ड्रग्स डे मनाइयो गृह मन्त्रालय, त्यसमा चाहिँ हाम्रो पार्टिसिपेसन खोइ त होइन, त्यहाँ हाम्रो इन्भल्भमेन्ट इन्क्लुजन खोइ त होइन, त्यहाँ पनि हामीलाई कन्सल्टेसनमा ल्याएर त्यसमा हामीलाई जागरुक बनाएर चाहिँ हाम्रो जुन एचआइभी एड्समा काम गरिरहेको हामीलाई पनि त्यसभित्र लगेर त्यो मनाउन र त्यसले पनि एउटा राम्रो इनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्थ्यो नि त भन्दाखेरि धेरै ग्याप्सहरू छन् होइन। त्यसको लागि चाहिँ अब हामीले हाम्रो संस्थाले नै गर्न नसकेको कामहरू तथा अरू संस्थाले गरेको त्यहाँ पनि ग्याप्स भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ ओभरकम गर्नै पर्छ।
अहिले पनि राज्यका कार्यक्रमहरूमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको समावेशिताको सवाल उत्तिकै पेचिलो भएकाले समस्या समाधान हुन नसकेको उनको भनाइ छ।
मानव अधिकार जो एउटा व्यक्तिले जन्मिसकेपछि पाउने एउटा जन्मसिद्ध अधिकार होइन, जुन हामीले अरू व्यक्तिहरू सर व्यक्तिभन्दा बढ्ता अधिकार मागेको होइन, इक्वालिटी मागेको हो, समानता मागेको होइन, त्यो मानव अधिकारको प्रत्याभूति भएको खण्डमा चाहिँ यस्तो खालको होइन ड्रग्समा जाने साथीहरू त्यो एप्रोचबाट हाम्रो इन्टरभेन्सनहरू गएको खण्डमा चाहिँ त्यसले चाहिँ एउटा राम्रो रिजल्ट ल्याउँछ जस्तो लाग्छ।
सरकारले लागु औषध तथा एचआईभी संक्रमण हुन सक्ने उच्च जोखिमयुक्त समूहभित्र पर्ने समुदायलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सरकारी योजना र कार्यक्रमहरू सम्पन्न गर्नका लागि महासंघले विविध रूपमा सहजीकरण गरिरहेको उनीहरूको भनाइ छ।
नेसनल स्ट्राटेजीमा रहेको जुन योजनाहरू छ, कार्ययोजनाहरू होइन, त्यसमा त्यसलाई चाहिँ फुलफिल गर्न, टार्गेटहरूलाई पुरा गर्न, यो इनाब्लिङ इन्भाइरोमेन्टहरू क्रिएट गर्नको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदम भरमग्दुर होइन प्रयास चाहिँ कन्टिन्यू नै भइरहेको छ होइन। तर जिम्मेवार पक्षहरू ब्लू डायमन्ड मात्र होइन, यसको लागि सरकार, डोनर एजेन्सीहरू, स्टेक होल्डरहरू पनि उत्तिकै रेस्पोन्सिबल छन् होइन। हामीले आफ्नो तर्फबाट काम गरिरहँदाखेरिको लागि खालि हामीलाई जिम्मेवारी चाहिँ यो प्रिभेन्सनको पाटोमा मात्र दिने होइन कि राज्यले, स्टेक होल्डरले, सरकारवाला सङ्घ संस्थाहरूले चाहिँ एउटा त्यस्तो खालको सोच निर्माण गर्नु पर्यो कि त्यस्तो कमिटमेन्ट हुनु पर्यो कि उहाँहरूबाट चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई स्वास्थ्य अधिकार, यो एचआइभीको जोखिमबाट बच्नको लागि जुन इन्टरभेन्सनहरू हुन्छ सबैको यो जिम्मेवारी हो र उहाँहरूले त्यही अनुसारको कमिटमेन्ट गरेर चाहिँ यो अघि मैले भने ह्युमन राइट एप्रोच नै भनेर त्यसको नजरबाट हेऱ्यो भने मात्र यो एचआइभीको जति पनि टार्गेट अब 2030मा हामीले एन्ड गर्ने एचआइभीको एपिडेमिकलाई भनेर जुन सोच राखेका छौँ त्यो सम्भव हुन्छ। अनि खालि सेफर सेक्सको कुरा मात्र, टेस्टिङको कुरा मात्र गरेर एक्लो एउटा मात्र नजरले हेरेर चाहिँ त्यो चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ मलाई।
अफकोर्स त्यसमा भूमिका सबैको हुन्छ, सबैको 100% दियो भने मात्र हामीले त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। अब अघि मैले भनिसकेँ हजुरलाई, हाम्रो जुन फिल्डमा काम गर्ने साथीहरू हुन्छ उहाँहरूले लुकेर बसेको जुन हाम्रो समुदायको साथीहरू कतिलाई त सर्भिस लिन नआएर भित्रभित्र हिडन रूपमा उहाँहरूले जोखिमपूर्ण व्यवहार गरिरहेका छन्, त्यो साथीहरूलाई कसरी रिच गर्ने र रिच गरिसकेपछि उहाँहरूलाई एचआइभीको जोखिमताको बारेमा कसरी जानकारी दिने र जो जोखिममा छ उहाँहरूलाई चाहिँ सर्भिससम्म कसरी ल्याउने भन्ने त्यो थुप्रै किसिमको आफ्नो किसिमको रणनीतिहरू अपनाएर चाहिँ उहाँहरूले चाहिँ काम गरिरहेको छ। अब हाम्रो कुरा गर्नुपर्दा हामीले पनि कसरी अब एचआइभीलाई एउटा ट्याबुको रूपमा नहेरिकन होइन, एज अ कसरी नर्मल गर्ने, नर्मल रूपमा हेर्ने र जोखिममा भएको साथीहरूलाई चाहिँ कसरी यो बारेमा अवेर गर्ने भन्ने कार्यक्रमहरू चाहिँ हामीले गरिरहेको छौँ।
एचआइभी रोकथामका लागि गरिएका प्रयत्नहरूसँगै समस्याका अन्य सामाजिक कारकहरू पहिचान गरी समाधान गर्न सकिए मात्रै एचआइभी र लागु औषध प्रयोगको जोखिमको दिगो समाधान गर्न सकिने उनीहरूको तर्क छ।
गभर्मेन्टको पोलिसीहरूमा पनि रिफर्म हुनुपर्छ। त्यसपछि अघि मैले भने जस्तो एक्सेप्टेन्सको कुरा त तपाईँलाई सानैदेखि किताबमा पढाइनु पर्यो नि त, करिकुलामा हुनु पर्यो कि तपाईँलाई एज स्पेसिफिक करिकुला, जस्तै तपाईँलाई इन्टरसेक्स बच्चा जन्म्यो भने उसलाई त सानैमा थाहा हुन्छ नि त, उसको ड्याड ममलाई त्यो नलेज दिनको लागि त एउटा बच्चालाई जन्मिने बित्तिकै इन्टरसेक्स हो कि मेल फिमेल के हो भनेर थाहा पाउनको लागि त त्यो बच्चालाई त स्कुलदेखि नै हुनु पर्यो। जस्तै म गे हुँ भनेर मलाई चाहिँ क्लास 7-8 मा थाहा भयो भने त्यो कुरा चाहिँ किताबमा हुनुपर्छ क्या। तपाईँलाई केटा भएर केटा मन पराउने it's normal, it's your choice भन्ने कुरा चाहिँ किताबमा रिफ्लेक्ट भयो भने सायद यो कुराहरू चाहिँ कम हुँदै जान्छ। किनभने हामी त्यस्तो सोसाइटीमा बिलोङ्स गर्छौँ जो चाहिँ सोसाइटीको इम्प्याक्ट धेरै हुन्छ र सोसाइटीको कन्सेप्ट चेन्ज गर्ने भनेको कानुनी परिवर्तन अनि त्यसपछि शैक्षिक किताबहरूमा राखिने कारणै हो जस्तो मलाई लाग्छ।
गत जुन 26मा लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस सम्पन्न गरिएको छ। लागु औषधको प्रयोग तथा एचआइभीको जोखिमबाट बच्नका लागि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूको सुझाव चाहिँ यस्तो छ।
हामी युथ भएर विदेश जानु, बाहिर जानु अथवा आफ्नो लाइफ सेटल मात्र गर्नु चाहिँ it's not a big deal. एउटा कमिलाको अघि मैले उदाहरण दिएँ, उहाँले पनि आफ्नो लाइफ पाल्नुहुन्छ, तर तपाईँ यो धरतीमा आएपछि एउटा मानव भएको हिसाबले तपाईँले कसैको लाइफलाई बेटर बनाइदिनु भयो भने चाहिँ you got achieve something in your life. So सबैजनाले लाइफमा त्यो मोटो बनायो, त्यो एम बनायो कि म मेरो फ्यामिलीलाई मात्र होइन, म लाइफमा अरू कम्युनिटीको एकजनालाई भए पनि अवेर गराउँछु भन्ने त्यो कन्सेप्ट लिएर अगाडि हिँड्नु भयो भने सायद नेपालमा छिटै नै यो एचआइभीका कुराहरू, यो ड्रग्सको कुराहरू चाहिँ सायदै कम हुन्छ र एलजिबिटिआईले हुने डिस्क्रिमिनेसन पनि for sure as a normal hetero गाईहरूलाई जस्तो, हेट्रो पिपुलहरूलाई जस्तो एक्सेप्ट हुन्छ जस्तो मलाई लाग्छ।
जीवन एउटा अमूल्य छ। यो अमूल्य जीवनलाई त्यसै खेर नफाल्नुहोस् र आफ्नो अमूल्य जीवनलाई एउटा सही काम र सही मार्गमा राखेर अगाडि बढाउनु भने अवश्य लाइफ एकदम सुन्दर देखिन्छ। धन्यवाद।
Say no to drugs, yes to life.
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको अनुमानित तथ्याङ्क अनुसार 31,000 व्यक्तिहरूमा एचआइभीको सङ्क्रमण छ। यो मध्ये 9% अर्थात् करिब 2700 जना लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरू रहेका छन्। यो समूहलाई समाजमा खुलेर आउने वातावरणको सिर्जना गर्दै जोखिमयुक्त व्यवहार कम गर्न सकिए एचआइभी व्यवस्थापनमा नयाँ फड्को मार्न सकिन्छ।
म त गएँ है, मेरो काम छ यार।
के काम हो र? बस न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानुपर्ने।
ए, अझै ठिक भएन? दाल भात हो र सधैँ औषधि खाइरहनलाई?
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहनु परेन।
ल मलाई हेर न, मैले त औषधि छाडेको थुप्रै भइसक्यो, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला जस्ता संक्रमणहरू हुन सक्छन्। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी संक्रमण भए पनि अरू सामान्य मान्छेहरू जस्तै जीवन बिताउन सकिन्छ।
दिदी, तपाईँले मलाई एचआइभी सङ्क्रमित हुँ भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छ, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्। उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआइभी सङ्क्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है।
त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआइभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे।
हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ।
छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा सङ्क्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआइभी सङ्क्रमण हुँदैन। नेपाल सरकारले एचआइभीको औषधि उपचार निशुल्क गरेको छ
र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ।
ए, बल्ल पो थाहा पाएँ त, थाहै थिएन मलाई। एचआइभी सङ्क्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ।
दर्शकवृन्द, बर्खायामको सुरुवात भइसकेको छ। पानीजन्य प्रकोपका कारण वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको भए पनि यो वर्ष भने त्यस्तो अप्रिय समाचारहरू आएका छैनन्। तर सम्भावित विपदका बारेमा व्यक्ति र समुदाय सधैँ सचेत बन्न जरुरी छ। कार्यक्रममा आज हामीले एक्सन एडको विपद जोखिम न्यूनीकरण कार्यक्रम सम्बन्धी अनुभव लिएर आएका छौँ। प्रस्तुत छ यो रिपोर्ट। विपद जोखिम नेपाल जस्तो विविधतायुक्त भूगोल भएको मुलुकका लागि सधैँ चुनौतीको विषय हो। तर उचित पूर्वतयारी तथा विपदका बारेमा समुदायलाई नै सचेत पार्न सकियो अथवा उनीहरूको क्षमता विकास गर्न सकियो भने सम्भावित क्षतिलाई कम गर्न सकिन्छ। यही कुरालाई मध्यनजर गरेर एक्सन एड नेपालले समुदायको सक्रियतामा भूकम्पीय पुनर्निर्माणको अभ्यास गरिरहेको छ।
पुनर्निर्माणको प्रक्रिया पहिलो कुरो त समुदायको अगुवाईमा हुनुपर्छ भन्ने कुरालाई हामीले जोरदारका साथ यसलाई अगाडि बढायौँ र त्यसको अभ्यास हामीले गाउँ टोल टोलमा गएर हामीले समुदायले कसरी अगुवाईमा पुनर्निर्माण गर्न सकिन्छ भन्ने कुरालाई हामीले जोड दियौँ। र महत्त्वपूर्ण कुरो के थियो भने भूकम्प भौतिक क्षति भयो, सँगसँगै अरू खालका मानवीय क्षतिहरू पनि भए, त्यहाँ सांस्कृतिक पक्षहरू कमजोर भए, अरू धेरै चाहिँ आफ्ना सामाजिक सम्बन्धहरू चाहिँ उथलपुथल भए। त्यसले गर्दाखेरि ती पक्षहरूलाई पनि हामीले जोडेर ती पक्षहरूलाई पनि हामीले पुनर्निर्माण गर्नुपर्ने देखियो। यसको भन्नुको अर्थ के हो भने भौतिक पुनर्निर्माण मात्रै होइन है, त्योदेखि बाहेक अरू सामाजिक संरचनाको पुनर्निर्माण गर्ने र अरू आर्थिक संरचनाहरू, अरू खालका चाहिँ सम्बन्धहरूलाई अझ न्यायिक बनाउने कुराहरूमा हामी जोड गर्नुपर्छ भन्ने सन्दर्भमा हामी एक्सन एड चाहिँ अलिकति भौतिक निर्माण सँगसँगै अरू सामाजिक, आर्थिक र राजनीतिक पुनर्निर्माणलाई पनि हामीले जोडेर चाहिँ हाम्रा कार्यक्रम गतिविधिहरूलाई हामीले अगाडि बढायौँ।
यो क्रममा भत्किएका भौतिक संरचनाको निर्माण मात्रै होइन, अन्य जीविकोपार्जनसँग सम्बन्धित पक्षहरूको समेत पुनर्निर्माण गरिएको छ। यो कार्यले सुरु गरिएका कार्यक्रमहरू दिगो बन्ने अवस्थाको सृजना भएको विश्वास पनि गरिएको छ।
एउटा हामी महिलाको नेतृत्व विकास गर्ने कुरामा जोड गऱ्यौँ। दोस्रो कुरो भनेको भौतिक पुनर्निर्माण, पक्कै पनि घर, पाटी पौवा लगायत अरू धेरै चिजहरू पनि पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो सन्दर्भमा पनि हामीले विद्यालयदेखि लिएर अरू धेरै कुराहरूमा पनि हामीले निर्माण गऱ्यौँ। हामीले करिब करिब 7000 घर परिवारको चाहिँ त्यो बेला अस्थायी बास निर्माण गर्ने कुरामा पनि हामीले जोड गऱ्यौँ र सँगसँगै महत्त्वपूर्ण कुरो भने जीविकोपार्जन को पाटलाई हामीले उकास्ने प्रयास गऱ्यौँ र हामीले के कुरामा जोड दियौँ भने उहाँहरूसँग जे छ त्यही चिजमा टेकेरै हामी अगाडि बढ्नुपर्छ, कुनै नयाँ चिजभन्दा। तर गर्ने प्रक्रिया चाहिँ अलिकति हामीले फरक गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि सामूहिक रूपमा कलेक्टिभली त्यो कामलाई गर्ने कुरा, जसले गर्दाखेरि उहाँहरूको आफ्नो एउटा चाहिँ सामूहिक शक्ति निर्माण गर्ने कुरादेखि लिएर त्यसले बजारसँग होइन, स्थानीय बजारसँग सामूहिक रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, बजारमा उत्पादन भएको कुराहरूलाई होइन सामूहिक रूपमा बिक्री वितरण गर्ने कुरादेखि लिएर अरू खालका पक्षहरूमा अलिक बढी सामूहिक नेतृत्वलाई नै ध्यान दिँदै जीविकोपार्जनको कार्यक्रमहरूलाई हामीले अगाडि बढायौँ।
एक्सन एडले भूकम्पीय पुनर्निर्माणसँगै समुदायसँग मिलेर अन्य सम्भावित विपदका क्षेत्रहरूमा पनि विपद जोखिम कम गर्नका लागि सहजीकरण गरिरहेको छ।
तिनवटा कुरालाई अलिकति हामीले बढी जोड दिएका छौँ। एउटा सामुदायिक यो विपद व्यवस्थापनको कुरालाई अलिक जोरदारका साथ हामीले अगाडि लिएर गएका छौँ। त्यो भन्नुको अर्थ के हो भने समुदाय स्तरमै चाहिँ यो विपद जोखिम न्यूनीकरण र यसको व्यवस्थापनको पक्षहरू समुदायलाई नै सशक्त बनाएर लिएर जानुपर्छ। किनभने कुनै पनि विपद आइपर्यो, आपद विपद पर्यो भने समुदाय नै पहिलो उद्धारकर्ता हो अथवा समुदाय नै त्यसको चाहिँ व्यवस्थापक हो भन्ने हिसाबले त्यहाँको क्षमता विकास गर्ने कुरा, त्यहाँनिर चाहिँ त्यस्ता खालका विपद जोखिम न्यूनीकरण गर्ने अथवा त्यो प्रतिकार्य गर्ने प्रणाली विकास गर्ने कुरामा हामीले एउटा पाटोलाई जोड दिएका छौँ। अर्को पाटो भनेको महिलाहरू जहिले पनि यो विपदको पछि अथवा विपद व्यवस्थापनको क्षेत्रमा पछाडि परेका छन् अथवा महिलाहरू बढी प्रभावित छन्, त्यसले गर्दाखेरि उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको कुरामा हामी गाउँ तहदेखि समुदायदेखि चाहिँ विभिन्न तहमा एकदमै नीति निर्माण तहमा राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म महिलाको नेतृत्वलाई विशेष विपद व्यवस्थापनमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा जोरदारका साथ हामी लागिरहेछौँ। र अर्को महत्त्वपूर्ण कुरो भनेको शिक्षा क्षेत्र, शिक्षा मार्फत चाहिँ यो विपद जोखिम न्यूनीकरणको कुरालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। र एउटा कल्चर अफ सेफ्टी भन्छ, त्यो चाहिँ शिक्षा मार्फतै बढी प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ हामी एक्सन एडले त्यो तिनवटा पक्षलाई हामीले जोरदारका साथ अगाडि बढाइरहेको छौँ।
यता कानुनी तथा नीतिगत व्यवस्था र त्यसको कार्यान्वयनका लागि समेत राष्ट्रिय रूपमा नेपाल सरकारलाई निरन्तर सहयोग गर्ने काम समेत भएको दावी गरिएको छ। सङ्घीय व्यवस्थाको कार्यान्वयनसँगै विपद जोखिम व्यवस्थापनको सवाल स्थानीय निकायको कार्यक्षेत्रमा पर्ने भएकाले स्थानीय निकायहरूलाई सचेत पार्नुपर्नेमा पनि जोड दिइएको छ।
लामो समयसम्म स्थानीय तहको जुन एउटा भ्याकुम रह्यो त्यसको पनि एउटा प्रभाव रह्यो, किनभने विपद व्यवस्थापनको पहिलो असर कसलाई गर्छ? समुदायलाई गर्छ। समुदायको पहिलो चाहिँ उसले आफ्नो कुरो राख्ने ठाउँ कहाँ हो? स्थानीय सरकार। त्यो बेला अलिकति कमजोर थियो होइन, त्यो बेलामा त्यो भ्याकुमले गर्दाखेरि पनि सोचे जस्तो चाहिँ त्यो बेला प्रभावित पीडितहरू अथवा भूकम्पबाट प्रभाव अथवा भनौँ न यो विपदबाट प्रभावितहरूको चाहिँ पहुँच पुगेन होला। र अहिलेको सन्दर्भ भनेको चाहिँ अब स्थानीय तह पनि भइसकेको अवस्थामा र धेरैभन्दा धेरै कानुनहरूलाई स्थानीयकरण गर्नुपर्ने भएकोले गर्दाखेरि सम्भवतः अब चाहिँ यो विपद व्यवस्थापन क्षेत्रमा एउटा ठुलो फड्को मार्ने अवसरको रूपमा हामीसँग अहिले छ।
दिगो विकास लक्ष्यले पनि विपद जोखिम व्यवस्थापन गर्न सक्षम समुदायको परिकल्पना गरेको छ। पछिल्लो समय नेपालमा यो क्षेत्रमा देखिएको हातेमालोले दिगो विकास लक्ष्य निष्कर्षमा पुर्याउनका लागि बल पुग्ने विश्लेषणहरू गरिएको छ।
म त गएँ है, मेरो काम छ यार।
के काम हो र? बस न।
आज त एचआईभी को औषधि लिन एआरटी क्लिनिक जानुपर्ने।
ए, अझै ठिक भएन? दाल भात हो र सधैँ औषधि खाइरहनलाई?
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहनु परेन?
ल मलाई हेर न, मैले त औषधि छाडेको थुप्रै भइसक्यो, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआईभी को औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला जस्ता संक्रमणहरू हुन सक्छन्। नेपालका सबैजसो जिल्लाहरूमा एचआईभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआईभी संक्रमण भए पनि अरू सामान्य मान्छेहरू जस्तै जीवन बिताउन सकिन्छ।
विपदका समयमा होस् वा अन्य सामाजिक विकासका सवालहरूमा होस्, स्वयंसेवी भावनाको निकै ठूलो महत्त्व छ। व्यस्तता र भागदौडको बीचमा स्वयंसेवी भावनाहरू पनि बिस्तारै हराउँदै गएको देखिन्छ। यो सन्दर्भमा रेस्टलेस डेभलपमेन्टले भने युवा स्वयंसेवाका विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। सामाजिक परिवर्तनका लागि प्रत्येक व्यक्ति र समुदाय सक्रिय हुन जरुरी छ। पछिल्लो समय सामाजिक तथा आर्थिक सशक्तिकरणका सफल उदाहरणहरू भने देखिन थालेका छन्। यो परिवर्तनमा सरकारको अगुवाई र सामाजिक क्षेत्रमा काम गर्ने गैरसरकारी निकायहरूको महत्त्वपूर्ण भूमिका छ। रेस्टलेस डेभलपमेन्ट यस्तै एउटा सहयोगी संस्था हो जसले विगत 26 वर्षदेखि निरन्तर नेपालको सामाजिक सशक्तिकरणमा सघाइरहेको छ।
रेस्टलेसको चाहिँ स्थापना कालदेखि नै अहिलेसम्मको एउटै मात्र एजेन्डा चाहिँ युथ इस्युजमा काम गर्ने हो। यो युवाहरूको लागि काम गर्ने, युवाहरूसँग मिलेर काम गर्ने संस्था हो। र अहिलेको हाम्रो रिसेन्ट स्ट्राटेजीले चाहिँ के भनेको छ भने रेस्टलेस डेभलपमेन्ट चाहिँ एउटा यस्तो एजेन्सी हो जसले चाहिँ युथ लेड डेभलपमेन्टको लागि काम गर्छ भनेर भनेको छ। सो युवाहरूसँग काम गर्ने कुनै पनि सङ्घ संस्थाहरू, अब गभर्मेन्ट निकायहरू जोसँग चाहिँ युवाहरूको इस्यु छ, चाहे त्यो इन्डिभिजुअल युवा नै किन नहोस्, उहाँहरूसँग हामीले काम गर्ने हो। भोइस भनेर भन्छौँ हामी। भोइस भन्नाले चाहिँ युवाहरूको आवाजलाई चाहिँ उनीहरूको एजेन्डालाई चाहिँ हामीले कसरी अगाडि ल्याउन सक्छौँ, हाम्रो पोलिसी मेकर्सहरूको अगाडि अथवा हाम्रो चाहिँ अब हुएभर is related होइन, यो युवासँग काम गर्ने सङ्घ संस्थाहरूको अगाडि उहाँहरूको एजेन्डालाई कसरी, इस्युजहरूलाई कसरी हाइलाइट गर्ने र उहाँहरूलाई चाहिँ एउटा डिसिजन मेकिङ प्रोसेसमा कसरी लाने भन्ने विषयमा हामी काम गरिरहेछौँ। त्यही भएर युवासँग काम गर्दाखेरि चाहिँ हामीले यो रोजगारीमा काम नगरिकन, उहाँहरूको चाहिँ जीविकोपार्जनमा सहयोग हुने किसिमको काम नगरिकन हुँदैन। त्यही भएर अहिले चाहिँ अब हामीले मोस्टली यो प्री फाइनेन्सियल स्किल्सहरूमा काम गर्ने, भोकेसनल स्किल्सहरू प्रोभाइड गर्ने काम चाहिँ यो उद्देश्य, यो गोल मार्फत गरिरहेछौँ। तेस्रो sexual reproductive health. Sexual reproductive health चाहिँ अब अहिले युवा अवस्थामा आउने जुन किसिमको शारीरिक मानसिक चेन्जेसहरूको कुरा छ, त्यसलाई चाहिँ एड्रेस गर्नको लागि हामीले यो गोलमा काम गरिरहेछौँ। र फाइनली फोर्थ गोल चाहिँ हाम्रो लिडरसिप हो।
रेस्टलेसले खास गरी युवा परिचालन मार्फत समाजमा व्याप्त अन्धविश्वास र परम्परागत विकृतिहरूको सुधारको प्रयास गरिरहेको छ। युवा विकास, महिला तथा किशोरी स्वास्थ्य, गुणस्तरीय शिक्षा जस्ता सवालहरूमा देशका विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू निरन्तर भइरहेका छन्।
हाम्रो मेन मोडल चाहिँ के हो भने हामी युवाहरूलाई नै परिचालन गर्छौँ, चाहे त्यो सेक्सुअल हेल्थको कुरा होस्, चाहे त्यो सिभिक पार्टिसिपेसनको कुरा होस्, गुड गभर्नेन्सको कुरा होस्, चाहे यो लाइभलीहुडको कुरा होस्, जहिले पनि हाम्रो काम चाहिँ के हुन्छ, युवाहरू चाहिँ फ्रन्ट लाइनमा हुन्छ, उनीहरूले डेलिभर गरेको हुन्छ, उनीहरूले जेनेरेट गरेको हुन्छ, उनीहरूले डिजाइन गरेको हुन्छ प्रोग्राम। र यसलाई चाहिँ मेन क्यास्केट मोडलमा हामी जान्छौँ। जस्तै एउटा ग्रुपको युवाहरूलाई हामीले यहाँ तयार गर्छौँ अनि उहाँहरू मार्फत अरू युवाहरूमा, अरू युवाहरूमा गरेर चाहिँ हामी जिल्लामा, कम्युनिटीमा, स्कुलमा चाहिँ हामी पुग्छौँ त्यसरी है।
सञ्चालित कार्यक्रमहरूमा स्थानीय समुदायको सक्रिय सहभागिताको व्यवस्था मिलाइएको छ। यसले गर्दा कार्यक्रमहरू नतिजामुखी बन्न सकेको विश्लेषण पनि गरिएको छ।
जब यो कम्युनिटी पार्टिसिपेसनको कुराहरू आउँछ, त्यहाँ हामी प्राउडली के भन्न सक्छौँ भने हामीले जति पनि युवाहरूलाई परिचालन गर्छौँ नि, उहाँहरू चाहिँ कम्युनिटीमा बसेरै काम गर्नुहुन्छ। कोही 6 महिना बसेर काम गर्नुहुन्छ, कोही 3 महिना बसेर काम गर्नुहुन्छ। त्यही भएर कम्युनिटीमा एउटा कम्युनिटीको एउटा फ्यामिलीमा बसेर काम गर्नुहुन्छ भनेपछि यो 3 महिना 6 महिना जुन उहाँहरू त्यहाँ बसेर काम गर्नुहुन्छ, त्यो बेलामा त्यो कम्युनिटी मेम्बर भएर नै काम गर्नुहुन्छ। त्यही भएर त्यहाँ भएको इस्युजहरू के के हो, युवाहरूलाई भएको इस्यु, समुदायको इस्यु, विद्यालयको इस्यु के हो भन्ने कुरा चाहिँ हामी त्यहाँ बसी बसी नै हामी वान टाइम गएर त्यहाँ रिसर्च गरेर एसेस गरेर लिएर आउने होइन कि हामी त्यहाँ बसेर आफै फिल गरेर त्यहाँको चाहिँ भाइ बहिनीहरूसँग बसेर बुझेर ल्याउने समस्या भएको हुनाले हामीले जति पनि काम गर्ने अहिले इस्युजहरू छ, त्यो सबै चाहिँ हामीले बसेर बुझेर आएको इस्युजहरू हो।
समुदायमा सञ्चालित यस्ता कार्यक्रमहरूले स्थानीयको विकास मागलाई सम्बोधन गर्न सहज भएको छ। अर्कातिर सन् 2030 सम्म पूरा गर्ने लक्ष्य लिइएको दिगो विकासका सूचकहरू भेट्न पनि सहयोग पुगिरहेको दावी गरिएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमप्रति केही सल्लाह, सुझाव वा प्रतिक्रियाहरू भए हामीलाई सम्पर्क गर्नुहोला। अर्को हप्ता नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।